नमस्कार आदरणीय दर्शक महानुभावज्यूहरू, हामी रामधुनी साथमा आएको छौँ। आज हामी श्रम संस्कृति पार्टीलाई फैलाउनका लागि र माटो चिन्ह प्रत्येक गाउँमा र प्रत्येक गल्लीमा सबै व्यक्तिहरूले चिन्नुपर्छ भनेर हामी फैलाउनका लागि हामी यसरी गाउँ गाउँमा हिँडिरहेका छौँ। सबैजनाले माटोमा भोट हालेर हाम्रो हर्कराज साम्पाङज्यूलाई प्रधानमन्त्री बनाउनु होला भन्न चाहन्छु। ल है आमा नमस्कार है। ल योचोटि भोट माटोलाई दिनुहोस् है।
अहिले दिइसक्नु भएको छ।
ल आज चाहिँ हामी के परे दिदी, यो ठाउँको नाम भनिदिनुहोस् त। आप्टारमा चाहिँ श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोलाई फैलाउँदै हामी आएको छौँ है।
उनीहरूको कराउने काम।
ल नमस्कार आदरणीय महानुभावज्यूहरू, आज हामी बरा क्षेत्र नगरपालिका चतरामा आएको छौँ।
यता मास्तिर हुनुहुन्छ।
हामी प्रचार प्रसारको लागि आएको छौँ है। आज चाहिँ हामी ठ्याक्कै यहाँ बरा क्षेत्र आएको छौँ। हामी श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो लिएर प्रचार प्रसारको लागि आएको छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यसरी हामी। ल है नमस्कार है हजुरहरू सबैजनालाई। हामी चाहिँ चुनाव चिन्ह माटोको प्रचार प्रसारको लागि आएको छौँ। एकचोटि चाहिँ सबैजनाले माटोमा भोट दिनु होला हजुरहरू है।
यो भोट चाहिँ हर्क साम्पाङ हाम्रो दाइलाई नै हो।
ल
हामी चाहिँ सुनसरीबाट हो, नयाँ पुल दोकान होटेलबाट हो होइन।
हस् धन्यवाद, हस् धन्यवाद, धन्यवाद।
सबैलाई माया देखाउनु पर्यो होइन हर्क सरलाई।
ओके ल thank you भाइ, thank you.
हुन्छ हुन्छ दिदी।
ल
यता पनि उता पनि हो।
यसरी हामी चाहिँ अब सुरु गरेका छौँ है। हाम्रो श्रमदाताज्यूहरू यसरी प्रचार प्रसारमा लाग्नु भएको छ। आज चाहिँ हामी बरा क्षेत्रमा छौँ है त।
फर्किन्छौँ ल, अनि यहाँ एउटा भिडियो बनाउँछौँ, फोटो खिच्छौँ, अनि त्यसपछि
यसरी यसरी
मान्छे लिएर मेरो आँखामा झनै आँसु आयो। तर कस्तो आँखामा।
ल यसरी प्रचार प्रसारको लागि हामी आज चतरामा आएको छौँ है।
त्यति बेला फेरि लिएर आउनुपर्छ होला।
त्यत्रो अरू बेला हेऱ्यौँ भने अरूलाई
नमस्कार है हजुरहरू सबैजनालाई।
काम गर्ने व्यक्तिलाई माथि पठाउँ न एकचोटि होइन है। एक चान्स दिनुपर्छ।
ल योचोटि चाहिँ माटोमा भोट दिनुहोस् है। हस् धेरै धन्यवाद। हस् ओके ओके। अब हामी यसरी हिँड्न सुरु गऱ्यौँ साथीहरू। अब चाहिँ लाग्यौँ है। अब यो गेटबाट हामी सुरु भएर अब लाग्छौँ। अब हामी सबैजना लाग्नेछौँ यसरी। अब यता ताल्दै ताल्दै टेर्छौँ है।
पुलमा होइन हामी
पारी छ उदयपुर हो नि त, यो पुल छ पारी होइन। अब हामी यसो जान्छौँ है त। ल अब हामी लाग्यौँ है त। यसरी हाम्रो यहीँको स्थायीवासीले टाल्दै हुनुहुन्छ श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोको है। अब हामी चाहिँ हिँड्दैछौँ, तपाईँले देख्न सक्नुहुन्छ। यता चतरा पुल छ, यता रामपुर जाने बाटो छ, यता बरा क्षेत्र, यहाँनिर हाम्रो भाइहरूले टाल्दै हुनुहुन्छ। अब चाहिँ हामी यहाँबाट टाल्दै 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 अब यता जान्छौँ है त है। अब हामी यसरी टाल्दै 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 उहाँ पराईसम्म पुग्नेछौँ। यसरी हाम्रो दिदीहरूले यहाँ टाल्दै हुनुहुन्छ है।
ल चिन्ह मात्रै।
यसरी टाल्दै हुनुहुन्छ हाम्रो दिदीहरूले।
हजुर जय माटो जय देश।
यसो बोल्दै पनि आउँ है, हामी कहाँ छौँ के छौँ भन्नु पनि पर्यो।
हामी चतरा धरानको चतरा पुलदेखि हाम्रो सप्तकोशी हाम्रो सुनसरी एक पर्छ होइन, रामपुर पारी चतरावारी।
यतातिर कोसी छ होइन है, यहाँ कोसीको छ।
हजुर हामी चाहिँ यसो माटो चिन्ह श्रम साथी पार्टीको माटो चिन्ह औँचुलीभरिको माटो चिन्हमा सबैजना 3 करोड नेपाली जनताहरूले भोट दिएर हाम्रो समानुपातिक प्रत्यक्ष र सबैजनालाई भोट दिनु होला। हर्क साम्पाङ दाइलाई दिनु प्रदेश नम्बर 1बाट ए सुनसरी नम्बर 1बाट जिताएर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाइदिनु होला।
प्रधानमन्त्री बनाउनु होला।
यता फेरि
नमस्कार आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
नमस्ते।
आज हामी चाहिँ बरा क्षेत्र नगरपालिका चतरामा आएको छौँ होइन दिदी।
हजुर हजुर बहिनी,
हामी के को लागि आएको थोरै बोलिदिनुहोस् न।
हामी श्रम संस्कृति पार्टी अनि हर्क साम्पाङ को हुन्छ नि प्रतिनिधि सभा प्रदेश नम्बर सुनसरी नम्बर 1बाट चाहिँ उहाँलाई विजय गराउनुपर्छ। किनभने हामी भनेको 3 करोड नेपाली जनताको चाहिँ छोराछोरीको भविष्यको लागि हामी हिँडिरहेको छौँ र आफ्नो व्यक्तिगतको लागि होइन है। त्यही भएर हामी मातृभूमि र 3 करोड नानीहरू जनताहरूको छोराछोरीको भविष्य कोर्नु चाहिँ हामी लागि परेको छौँ। र सबैजना आम नेपाली जनताहरूले एक मौका दिनुहोला, एक पटक चाहिँ माथि हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाइदिनु होला। र उहाँले गर्नु भएन भने चाहिँ उहाँलाई एकपटक मौका दिनुहोस्। पहिला मौका नदिकन त गर्दैन भन्नु हुँदैन, एक मौका दिनु होला, त्यसपछि मात्रै थाहा हुन्छ कति विकास हुन्छ के हुन्छ होइन। अनि सबैजनाले 3 करोड नेपाली जनताहरूले चाहिँ भोट दिएर जसरी हुन्छ यहाँ हर्क साम्पाङज्यू मेयर प्रदेश नम्बर के अरे सुनसरी नम्बर 1बाट हुनुहुन्छ भने सबैले मागिदिनुपर्छ भन्छु म चाहिँ होइन। समीर तामाङ हुनुहुन्छ झापाबाट, ओखलढुङ्गाबाट उद्धव लिम राई हुनुहुन्छ। अनि
समग्रमा श्रम संस्कृति पार्टीको सम्पूर्ण उम्मेदवारीको लागि
सम्पूर्ण उम्मेदवारको लागि र प्रत्यक्ष र समानुपातिकमा जति उम्मेदवारी हुनुहुन्छ उहाँहरूलाई भोट दिएर चाहिँ एकपटक जिताइदिनु होला र एक मौका दिनुहोस्, हामीले इतिहास कोर्नेछौँ भन्नु चाहन्छु।
जिताउनु होला। धन्यवाद। जय माटो जय देश।
हजुर, जय देश।
ए जाठा त ए थुक्का भिन्टी। ल नमस्कार आदरणीय दर्शक महानुभावज्यूहरू, आज हामी चतरामा आएको छौँ।
त्यो हाम्रो सरोज दाजु।
यसरी चुनाव चिन्ह माटोको प्रचार प्रसारको लागि, श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोको प्रचार प्रसारको लागि हामी चतरामा आएको छौँ। हामी चाहिँ यसरी के गर्दैछौँ त, टाल्दैछौँ।
ल हजुर,
3 करोड नेपाली जनताहरू सबैजनाले माटोमा भोट हालिदिनु होला है।
ल
हाइट सानो भए पनि म टालिदिन्छु नि, उफ्री उफ्री भए पनि म उफ्री उफ्री भए पनि टालिदिइहाल्छु नि। 5 फिट जम्प गर्ने मान्छे पो हो त।
त्यो हाम्रो सोचरा। ल जाउँ।
हामी 5 फिट जम्प गर्ने मान्छे हो होइन?
हो नि,
जय माटो। योचोटि भोट माटोमा है। टाँसिसक्नु भयो नि यतातिर। ल सबैजनाले योचोटि माटोमा भोट है। ल जय माटो। सबैजनाले दिने, तपाईँले नदिने होला?
दिने दिने हर्क साम्पाङ।
दिने, हर्क साम्पाङलाई दिने हो।
हजुर
अनि अब बुढो त ऊ पछि पछि लागेर हिँडेको हिँडै गर्छ, अनि नदिएर हुन्छ?
ल
बुढै अहिलेदेखि होइन, नउठेदेखि।
हर्क साम्पाङको पोस्टर टाँस्दै हिँड्नुहुन्छ मेरो बुढो त।
ल गुड गुड। ल हजुरको श्रीमानलाई के भन्नुहुन्छ? म भिडियोमा आएँ भन्नु अब।
अनि दुईटामा बज्यो भनेर हुन्छ।
ल जय माटो जय देश।
हस् हस्, सिकाइदिनु होला ल।
ल आमा जय माटो जय देश।
दुईटा हुन्छ नि त, सबैले नै लाउनु पर्छ।
जय माटो जय देश।
है होइन,
ल जय माटो जय देश है।
नमस्कार, जय माटो जय देश।
ल माटोमा भोट।
हामीबाट पनि माटोमै भोट हुन्छ यसपालि।
हस् धन्यवाद।
ल जाउँ।
ल लु ल
हेर्नेछौ मिल्ने।
ल हाम्रो निमा दिदीले यहाँ टाल्दै हुनुहुन्छ। जय माटो जय माटो जय हर्क साम्पाङ।
जय हर्क साम्पाङ।
ल हाम्रो सरोज दाजुले यहाँ माथि उटाल्दै हुनुहुन्छ। जय माटो जय देश जय हर्क साम्पाङ। यसरी हामी टाल्दै टाल्दै आयौँ। यो यतापट्टि आइपुग्यौँ अहिले। यहाँ हाम्रो दाजुभाइहरू हुनुहुँदो रहेछ। यहाँ हाम्रो दाजुहरूलाई पनि दिनुहोस् न। नमस्कार है हजुरहरू, नमस्कार।
इलाम।
ल हजुरहरूले पनि एकचोटि माटोलाई भोट हालिदिनु होला है।
भने एउटा क्षेत्रबाट जित्ने सम्भावना छ क्या इलामबाट माटोले।
कुन ठाउँबाट भन्नुहोस्?
इलाम इलाम
इलामबाट। ल बधाई छ हजुरहरूलाई, हजुरहरूले पनि जिताउनु होला है त।
हाम्रो
उहाँहरू इलाम टोली नै रहेछ।
है ल
इलामको हो कि हामी चाहिँ के छ भने नयाँ पार्टी हो, यसलाई एकचोटि समानुपातिक भनेको पार्टीको लागि जित्यौँ न भन्ने विचार गरेको छ क्या। एक भोट।
उसो भए हजुरहरूलाई जय माटो जय
जय
प्रत्यक्षमा नदिने दाजु,
देश।
माटो नि हो, माटो यता पनि माटो उता पनि माटो,
माटो जहिले जय हुन्छ क्या।
ल धन्यवाद।
जय माटो होइन।
माटोले माया गर्नु।
अनि माटोमा भोट दिनुहोस् ल। हस् यतातिर सबै उहाँहरूले टालिसक्नु भएछ। हामी चाहिँ अब जाँदैछौँ अगाडि। ऊ पर साथीहरू पुगिसक्नु भएछ। तिम्न नमस्कार है हजुर, कताबाट आउनुभएको?
हामी बिर्तामोड।
बिर्तामोडबाट। लु हाम्रो हर्क साम्पाङज्यूको स्टिकर लिएर घर घरमा जानु होला, एकचोटि भोट माटोलाई दिनु होला है त।
ए हुन्छ हुन्छ हुन्छ।
हजुरहरूको क्षेत्रमा नि को उठ्नु भएको छ, माटोलाई दिनु होला। ल, एकदमै खुसी लाग्यो।
हाम्रोबाट बिर्तामोडबाट 1 नम्बर क्षेत्रबाट को निक्लेको छ, उठेको छ? खै थाहै छैन। 2 नम्बर क्षेत्रबाट हाम्रोबाट माटोको कोही आएको पनि छैन।
कुन त हजुरहरूलाई थाहा होला, माटोलाई दिनुहोस् ल भोट एकचोटि हजुरहरूले। हो ठिक छ, ल धेरै धन्यवाद हजुरहरूलाई।
हाम्रो सभामुख सर अनि इन्दिरा म्याडम, उपसभामुख म्याडम उठ्नु भएको छ हाम्रो क्षेत्रमा चाहिँ।
हो ल, माटोलाई जिताउनु होला है त हजुरहरूले है त।
हुन्छ हुन्छ।
ल धेरै धन्यवाद। भोट माटोमा एकचोटि दिनुहोस् ल। आज हामी यसरी कोसीको किनार किनारमा हामीले गएर होइन प्रचार गरेर पनि जाँदैछौँ।
भनौँ न है एकछिन।
यसरी
चिन्हमा ल
तपाईँले भन्नै पर्दैन।
ओ प्रत्यक्ष र
भन्नै नपर्ने हो नानी।
भन्नै पर्दैन।
ल
खाजा हामी सधैँ खाने आउने चिन्नुभयो? ल त्यसो भए भोट चाहिँ औँजली भरेको माटोमा हर्क साम्पाङलाई
टेन्सन नलिनु दिदी, हर्क साम्पाङ बाहेक अरूतिर जाँदैन। हाम्रो घरको चारवटा भोट चाहिँ ल।
ल साँच्चै हो। ल उसै जय माटो भन्नुहोस् न त नि।
के केमा अरे?
समानुपातिक र प्रत्यक्षको दुईटा आउँछ कि दुईटामा हाल्नुपर्छ ल। त्यहाँ म पनि छेउमै दर है समानुपातिकमा है त। ल यो अरूलाई पनि चिनाउनु लागि राखिदिनु होला आमाहरूले भन्नु।
उतै टाल्नु भएको छ नि है।
प्रत्यक्षमा चाहिँ हर्क साम्पाङज्यूलाई जसरी पनि जिताउनु पर्छ है। भरेको माटोमा है त हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाइदिनु होला। हजुर, अनि भोट चाहिँ माटो चिन्हमा हर्क साम्पाङलाई अब थाहा छ नि संस्कृति पार्टीको चाहिँ माटो चिन्ह चाहिँ भोट हाल्नु पर्यो ल बाजे, एक मौका दिनु पर्यो तपाईँहरूले ल। के भयो तपाईँको टाउको कहाँ लड्नुभयो? भोलि पर्सि आउँछौँ नि है श्यामा ल है। अनि कसैलाई पनि जिताउनु पर्यो, प्रधानमन्त्री बनाउनु पर्छ होला है।
यहाँ सुन्नुहोस् न, समानुपातिकमा उहाँ हो, उहाँकै घर हो, समानुपातिकमा पनि उहाँलाई दिनु होला है त।
हजुर हजुर हस्।
है अब यहाँ हाम्रो श्रमदाताज्यूहरू चाहिँ थाक्नु भएछ होइन?
ठिकै, यो दुईटा दिनु त ठिकै मिल्छ।
ल ठिक छ ठिक छ,
अब दुईटा ल्याउनु पर्यो फेरि पेडा।
थाक्नु भएकै हो। श्रमदाता त थाक्दैन नि होइन? श्रमदाता थाक्दैन नि कहिले पनि होइन र?
छैन जय माटो।
श्रमदाता कहिल्यै थाक्दैन होइन?
यस्तो हो क्या, श्रमदाता भनेको नि अहिले नै थाक्न थाल्यो भने नि कहिले देशको काम गर्ने ठाउँमा पुग्न हामी होइन, अहिले थाक्नै हुँदैन हामी।
गुड हो हो नि, गुड दाजु गुड।
अहिले चाहिँ हामी यो पानी खाएको है, पानी खानुलाई बसेको।
ल है त, अब यसरी हामी टाल्दै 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 जाँदैछौँ।
ल कुदौँ है कुदौँ, नटाल्नु हो टलिदिनु त।
टालौँ न, टाल्नु टाल्नु टाल्नु।
ल ल
यहाँ हेरोस् क्या धेरैजनाले। हो नि हो नि हो नि, सबैतिर के त, सबैतिर होस् क्या, सबैतिर हेरोस् क्या, सबैतिर।
माटोमय होस् क्या सबैतिर।
हो नि हो नि,
सबैलाई माटोको माया लागोस्।
एक मौका दिनुपर्छ है।
यसरी टाल्दै हुनुहुन्छ। अब हामी चतरादेखि निकै वरै आइसक्यौँ, यहाँनिर आइपुग्यौँ। अहिले पानीहरू पनि सुकेको रहेछ है, पानीहरू सुकेको रहेछ।
यता चतरा आएको छ, पत्ला पत्ला है।
एउटाले एउटा माथि टाल्छ निलो है।
अलि बाक्लो टाल्नु, उतापट्टि पनि टाल्नु है। उतापट्टि टाल्नु के होला यहाँ भाइ पल्लोपट्टि टाल्नु न, पल्लोपट्टि नाना उतापट्टि यस्तो यस्तो भित्तामा यस्तोमा टाल्नु।
यस्तोमा यसरी चौतारामा पनि हामीले टाल्दैछौँ।
यो रुखमा पनि टाल्ला न एउटा त। रुखमा त टालिन्छ, टालिँदैन होला।
रुखमा टालिँदैन,
टालिँदैन।
मान्छेहरू जति बस्छ त्यति हेरोस् न।
जाउँ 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 जाउँ
यहाँ एउटा टालिदिनु।
दाजु यता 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 साइड पनि ऊ त्यहाँ पनि खोइ एक ठाउँ मात्रै ए रहेछ माथि।
जाउँ जाउँ।
हामी पाइप पुर्न होइन, अनि बिरुवा रोप्न होइन त, पाइपलाई अन्डरग्राउन्ड गर्न यसरी कुद्थ्यौँ।
हो,
तर अहिले चुनाव आएको छ, हामी प्रचार प्रसारमै छौँ, झन् कुद्दैछौँ हामी।
हामी प्रचार प्रसारमा झन् त्योभन्दा बढी लागेर होइन,
त्योभन्दा झन् धेरै लागेर हामी यसरी यहाँ बाटोमा गाडी कुदिरहेछ, तर हामी 11 नम्बर गाडी कुदाइरहेछौँ। लु 11 नम्बर गाडी कुदाउँ है, कुदाउँ। हाम्रो एकदमै राम्रो भाइहरूले हामीलाई चाहिँ सिट दिनुभएको छ, धेरै धन्यवाद हजुरहरूलाई है त, धेरै धन्यवाद, धेरै धन्यवाद। उहाँहरूले हामीलाई यहाँ लुचाउनुहुन्छ भनेर उहाँहरूले ठाउँ दिएर हामी चाहिँ पस्दैछौँ। निकै पर छ भण्डारी टार पुग्नलाई चाहिँ, त्यही भएर हामी चाहिँ यसरी जाँदैछौँ।
जिन्दगी यो सहयोग यसरी मिल्छ।
हो नि, असल मानिसलाई भगवान्ले पनि साथ दिन्छ भन्ने कुरा चाहिँ म यहीँबाट पनि थाहा पाउन सक्छौँ। हजुरहरूले ठाउँ दिनुभएकोमा धेरै धन्यवाद हजुरलाई।
दाजु मलाई तान्नु तान्नु।
ल हामी यसरी ट्रकमा चढेर जाँदैछौँ अब।
हामी चुनाव प्रचार प्रसारमा अहिले लागि परेर तीव्र रूपमा यो बरक्षेत्र कोशी पुलबाट यो जति पनि हामीले घर टहरा देखेकोमा होइन प्रचार प्रसार गरेर अहिले यो जङ्गलको बाटोमा हामीलाई लिफ्ट दिनुभएको छ। यो हामी उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँहरूलाई धेरै धन्यवाद।
हामी अब भण्डारी टारसम्म जान्छौँ, त्यसपछि फेरि त्यहाँ प्रचार प्रसार सुरु हुन्छ। गार्डनमा काम गर्छ। ए चिनेकै चिनेकै पऱ्यो।
धेरै धन्यवाद हजुरलाई है। त्यही त,
धेरै धेरै धन्यवाद।
ल भाइ,
धेरै धन्यवाद, धन्यवाद, धेरै धन्यवाद। तपाईँको नि अनुहार देखाउनु ल।
बाटो पाइँदैन।
उहाँहरूले चाहिँ हामीलाई लिफ्ट दिएर यहाँसम्म ल्याइदिनु भयो। जङ्गलको बाटोमा अलिकति हामी हिँड्दै थियौँ, त्यही भएर धेरै असल मानिसहरू हुनुहुँदो रहेछ, त्यही भएर उहाँले हामीलाई लिफ्ट दिएर हामी यहाँसम्म आयौँ। अब हामी फेरि टाल्दै टाल्दै जान्छौँ।
सबैले दिनको नि।
तिमी चाहिँ नटाल न, तिमी चाहिँ अगाडि अगाडि हिँड न।
यसरी टाल्दै हुनुहुन्छ हाम्रो नानाहरूले। ल
श्रम संस्कृति पार्टी गुरुबा।
दाजु नमस्कार। ल योचोटि हर्क साम्पाङलाई भोट दिनुपर्छ ल माटोमा।
यो मैला सर मैले यहाँ राखेँ।
यो तपाईँलाई यी चुनाव चिन्ह माटो है त, हो यो माटोमा भोट हाल्नुपर्छ ल।
भाइ यहाँ टालिदिनु ल। ल है, माटो किनेर भोट हालेर है त। प्रकाशेर समानुपातिकमा ल दाजु, म पनि समानुपातिकमा छ है मेरो पनि। ल है तपाईँ भोट चाहिँ यसो माटोमा दिनु होला। हर्क साम्पाङले माथि प्रधानमन्त्री यसो बनाउनु पर्यो होला।
जानु दिदी, उहाँ भित्र हुन्छ।
तपाईँ हो सुतिराख्नु भएको रहेछ।
टालिदिनु न त्यहाँ। ल है भोट माटोमा हालिदिनुहोस् है सबैजनाले।
नमस्कार।
माटोमा।
हेलो, जय माटो जय देश गरौँ ल भाइ। ल
ल है हाम्रो धनकुमारी नाना र समाला नाना खतरा टाल्दै हुनुहुन्छ है।
खतरा त आमा पो हुनुहुन्छ, झन् खतरा।
ल हाम्रो आमा सबैभन्दा खतरा हुनुहुन्छ यहाँ। आमै खतरा भएपछि छोराछोरी पनि खतरा होइन आमा?
आमा
आमा यता हेर्नु त, हाम्रो सबैभन्दा खतरा आमा।
दुईजना आमाहरू छन् यहाँ।
जेनजी हौ, आमादेखि जेनजीमा झरिसकेको हामी,
दुईजना आमाहरू, आमा भएर फेरि जेन्जी भएर खतरा भएको हामी।
भन्नु नमिल्ने।
दुईजना आमा चाहिँ हाम्रो एकदम यहाँभित्रको
हामी फेरि
खतरा।
हरेक कुरामा बुद्धि पनि दिनुहुन्छ, सल्लाहकार पनि।
जेन्जीमा परिणत भएको हामी फेरि आमा भएर फेरि जेन्जी भइसक्यौँ होइन।
ल ऊ माथिको घरमा जाँदै हुनुहुन्छ हाम्रो दाजु।
हेर्छौँ
यता दिदीहरूले टाल्दै हुनुहुन्छ, यता दिदीहरूले टाल्दै हुनुहुन्छ।
यतातिर हामी भन्छौँ।
यता योचोटि भोट माटोलाई दिनुपर्छ है आमा। ल ल सबैले माटोमा दिनुपर्छ। हर्क साम्पाङ मात्रै ठिक छ होइन?
तर म मेरो कुरा सुन्नु है, म राम्रो कुरा भन्छु कि नराम्रो कसरी कि अब जति यहाँ गर्दा नि जति ल्याउँदा यहाँ सबै समाजलाई भन्छु कि फल्नालाई दिनुपर्छ भनेर के भन्छ, जुनै जोगी आओस् कानै चिरेर जान्छ।
हर्क साम्पाङ त्यस्तो छैन, अहिले त ऊ राम्रो छ, गरिब दुखी जनतालाई माया गर्ने भनेको ऊ हर्क साम्पाङ मात्रै हो।
उहाँले नउठी नै धेरै विकास गरेर
जोगी आयो अहिले बनाएर गयो भनेर हाम्रो पनि
त्यो त मलाई थाहा छ, त्यहाँ म धरान गइरहेको छु, कहाँ कहाँ के के हो भनेर
हो हो हो
कति उसले उ गर्दा नै कत्रो विकास गर्नुभएको थियो।
हो नि हो नि, त्यही भएर माटोलाई भोट दिनु चाहिँ मन्त्री बनाउनु पर्छ। ए यो सबै विकास हुन्छ।
कुनै जोगी आओस् कानै चिरो भने कहाँ कान कति मजाले बनाइदिएको छ भन्ने बाटो हामीलाई पनि त्यति बेला जनता पनि सम्हाल्नु राम्रो हुन्छ, किनभने हामी
हो हो हो। आमा माटो बाहेक कुनै छैन राम्रो। ल
यो के अरे यो चिन्नुहुन्छ? भोट चाहिँ केमा लाउनु हुने यसपालि? भोट चाहिँ यो हामी श्रम संस्कृति पार्टीदेखि आएको, भोट चाहिँ माटोमा। यो दुईटा अन्जुली हातको अन्जुलीमा माटो छ होइन, यसमा भोट लाउनुपर्छ है बाजे। यो हर्क साम्पाङ उठ्नु भएको चुनाव चिन्ह, श्रम संस्कृति पार्टीको चिन्ह, हातको औँलामा माटो चिन्ह यो है बाजे यसमा है।
बुझ्नुभयो बुवा? बुझैछि?
आफ्नो घरमा टाँस्नुहोस्।
नमस्कार बुवा। नमस्कार बुवा।
हामी चाहिँ रामधुनी एरिया हामी डुलिरहेका छौँ। यो रामधुनी क्षेत्रमा चाहिँ हामी अब कतै कतै चाहिँ अब बाँकी छ, नभए धेरै चाहिँ आज हामी डुलेर चाहिँ हामीले प्रचार प्रसार किनभने समावेशी गरिसकेका छौँ र यसै गरी अब बाँकी रहेको पनि हामी अब सबैतिर भ्याउने कोसिस गरिरहेका छौँ। अब भ्याउनु पनि पर्छ। अब यतै कतै कतै छुटपुटमा केही भएछ भने पनि तपाईँहरूले कसैले किनभने त्यत्रो अब कता कता नभनेको यहाँ वरतिर परतिर हामीले के छ भने यहाँ प्रचार प्रसार गर्ने व्यक्तिहरूलाई या दाजुभाइहरूलाई पनि हामीले कुरा छोडिसकेका छौँ। उहाँहरूले पनि हामी यहाँ घुम्छौँ भनिसकेको छ। उहाँहरूले घुमेर चाहिँ उहाँहरूले जानकारी गराउनुहुन्छ। सबै यहाँका सोझा सिधा जान्ने नजान्ने लाटा बाटा हामी सबै बाटा हुनुपर्छ, सबै बुझ्ने हुनुपर्छ। अब सबैले चाहिँ माटामा भोट हालेर हर्क साम्पाङ हाई हाई भ्रष्टाचारी बाई बाई भनेर चाहिँ एकदम यो एजेन्डा यस्तो खालको चाहिँ भ्रम सिर्जना भइसकिरहेको छ। यो यसलाई चाहिँ हामीले एकदम उजागर बनाएर यो देशलाई एकदम तलदेखि माथि भनौँ, माथिदेखि तलसम्म एकदम यो देशलाई प्रगतिशील बनाएर अगाडि बढ्नुपर्छ। सबै लागेर, सबै जागेर, सबै उठेर एकदम हातेमालो गरेर यो देशलाई अब परिवर्तन गर्नुपर्छ। पुरानाको खारिज नयाँको निर्माण भनेर चाहिँ अहिले मात्रै होइन, पहिले पनि हुँदै आएको हो। पश्चिम महाकालदेखि पूर्वसम्म नेपाली जनताले अब एकदम माटामा भोट हालेर यो देशलाई उजागर गरेर यो देशलाई चाहिँ गतिशील बनाउने खालको सोच बनाएर सबैले इच्छा आकाङ्क्षा पुरा गर्नुपर्छ।
धेरै धन्यवाद बुवा। हजुरको नाम पनि बताइदिनुहोस्।
मेरो नाम दानबहादुर घिमिरे, धरान 11।
सबैभन्दा पुरानो श्रमदाता।
अब सबैभन्दा म त मैले भनिराख्नु पर्दैन, म पुरानै भनौँ न। म सबै त्यो अब हर्क साम्पाङलाई मेयर बनाइसकेपछि मात्रै होइन, मेयर बनाउनुभन्दा 2 वर्ष अगाडि जोडिएर चाहिँ आन्दोलन गर्दै आएको म दानबहादुर घिमिरे हुँ।
हस्, धेरै धन्यवाद बुवा।
तर अहिले अलिकति थोरै गुनासो त छ, तर त्यसले पनि अब त्यत्रो के गुनासो गरिराख्नु, त्यसलाई के पोखिराख्नु, त्यो बुझेको छ धेरैले। र अहिले किनभने अलिकति केही त्यसको चाहिँ अधिकार नपाउँदा चाहिँ अलिक गुनासो, मेरो आत्मालाई अलिकति गुनासो छ। यहाँ मेरा अलिकति विरोधीहरूले चाहिँ मलाई के त्यत्रो धाएको त्यत्रो गरेको कुरामा अलिकति अधिकार केही न केही जिम्मेवारी नदिँदा चाहिँ केही पनि नहुने रहेछ, अरूलाई दलितहरूलाई पछाडिको वर्गहरूलाई नगर्ने रहेछन् भन्ने खालको सोच प्रधान भइरहेछ, त्यस्तो हल्ला भइरहेछ। यसलाई कसरी लिने हो जिम्मेवारी चाहिँ त्यहाँ वहन गर्ने व्यक्तिहरूले। अब यसलाई म यही भन्दै दुई शब्द मेरो अन्त्य गर्दै बिदा हुन्छु। हवस् त, दानबहादुर घिमिरे, नमस्कार।
धन्यवाद बुवा। नमस्कार दिदी हजुरलाई।
नमस्कार।
यो ठाउँ चाहिँ कुन ठाउँ हो?
यो अन्ध्रामन्थ बर्हा 4।
आन्द्रामोड बराहाचार। हामी चाहिँ प्रचार प्रसारको लागि हजुरहरूको घर दैलोमा आएको छौँ। योचोटि भोट केलाई दिनुहुन्छ?
अब
यही भन्नाले हजुरले यो पाउनुभयो जस्तो लागेन, लिनुहोस् त। यो दुई औँजुलीभरिको हातमा माटो छ नि, हो यो यी हो, यसमा चाहिँ हजुरले भोट दिएर हैन, यहाँ छ नि, यसमा चाहिँ हजुरले भोट दिएर हर्क साम्पाङलाई जिताउनुपर्छ। ल ल, धेरै धन्यवाद। हजुरको नाम?
शीतल चौधरी।
हस्, धेरै धन्यवाद।
शीतल चौधरी।
गाउँतिर पनि यो अलिक हजुरलाई म दिन चाहन्छु, हजुरको छरछिमेकीलाई पनि कोही पुगेको छैन भने दिनु होला है त, त्यो उकाएर टाल्नुपर्ने हुन्छ है। ल, धेरै धन्यवाद दिदी। ल ल, नमस्कार दाजु। ल ल, हजुरले नि यो पाउनु भएको छैन?
अहिले दिइसक्नुभयो।
पाउनुभयो? ल, हजुर हजुर हजुर, ल धन्यवाद है हजुरहरू।
अघि जाने उहाँ नै हर्क साम्पाङज्यू हुनुहुन्छ होइन? ल ल अब त
हस्, ल हामी चाहिँ अहिले बराचार आन्द्रामुडमा छौँ। प्रचार प्रसारको क्रममा यसरी गाउँ गाउँतिर छिरिरहेछौँ। उहाँ पर साथीहरू हुनुहुन्छ। ल सबैजनाले माटोमा भोट दिनुहोस् ल। ल
यो पनि माटो बिना त हिँड्दैन नि, हिँड्दैन। माटो हामी माटो रहेछ क्या ठुलो कुरा।
ल, यसरी प्रचार प्रसार गराउँदै हुनुहुन्छ हाम्रो दिदी दाजुहरू। ल
देखाइसकेको होला, भइसकेको छ, भइसक्यो, जानकारी गराइसकेको छ क्या।
हातको अन्जुलीमा है बा,
खोइ तपाईँको हातको अञ्जली देखाउनुहोस् त, कहाँ छ?
हातको अन्जुली यसरी गरेर स्करमा चाहिँ यस्तोमा यो हातको
होइन, स्टिकरमा देखाउनुहोस्। खोइ
यस्तो यस्तो
अन्जुलीमा
हो, यसरी देखाउनुपर्छ,
ठ्याक्क यस्तोमा माटो हुन्छ,
लाउनुहोस् माटोमा।
हो यसरी। ल
माटो हुन्छ ठ्याक्कसँगले।
हजुर, हातले होइन त्यहाँ।
यसरी प्रचार प्रसार गरेर अब हामी घरतिर फिर्न आँटेका छौँ। हामी चाहिँ उता रामधुनीमा सकेर यता हामी आइपुगेका छौँ अहिले।
रामधुनी होइन, बाह्र क्षेत्र
बरा क्षेत्र 4 चाहिँ हो। ए ल,
ए हामी त
त्यही त आज रामधुनी हुँदै बरा क्षेत्र पनि आयौँ। हामी श्रमदाताहरू, खतरा श्रमदाताहरू।
खतरा काम गर्न नपाएर यहाँ हात चिलाएर फरफर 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 भइरहेछ। ढुङ्गा बोक्न नपाएर मामा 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 भइरहेछ।
ल ल आउँछ हामी।